साहित्य र सृजना काेराेना सचेतना भन्ने मूल नाराका साथ यो वरवाेट चिति वेशिसहर नगरपालिका 11 मा नवाै दाइँ साहित्य २०७७ महोत्सव आज 12 गते मंसिर 12 गते सुरु भइरहेको छ र यहाँ यो सुरुवातको बिहानीमा भर्खरै यहाँ गोरुहरूलाई सम्मानका साथ पूजा गरेर जुन एउटा शुभ कर्ममा लगाइएको छ भने यहाँ धेरै व्यक्तित्वहरू हुन्छ, किसानहरू, विशेष गरेर यो वरवाेटको किसानहरू हुनुहुन्छ। उहाँहरूले यो जुन दाइँको जुन यो परम्परागत रूपमा चलिआइरहेको कुरालाई जगेर्ना गर्नको लागि साहित्यको रक्षा, प्रयोग र विकास गरौँ, किसानहरूको एउटा अधिकार र कर्तव्य पूरा गरौँ र अन्न रहे मात्र हामी बाँच्न सकिन्छ। जब एउटा हामीले अन्नलाई सम्मान गर्छौँ, पराललाई सम्मान गर्छौँ अनि गोरुहरूलाई पनि सम्मान गर्छौँ र प्रत्येक यी खेत फाँटहरूलाई पनि हामी सम्मान गर्दै प्रत्येक व्यक्तिहरूले एउटा सामान्य यो कोरोनाको कहरमा पनि कोरोनाको साक्षरता हुने गरी जुन चाहिँ यो बेला छ, यो बेलामा पनि एउटा सजगता र सतर्कता सहित जुन एउटा मनाउन गइरहेको छ। यहाँबाट देखिने एउटा हिमाल देखिन्छ, यो माथिपट्टि कार्की डाँडा छ, माथि लोकराज मावि। यो पहिला एउटा यो १०० मुरे भन्ने एउटा थलो पनि हो र जहाँबाट २०१२-१३ सालमा पिताम्वर जोशीको नेतृत्वमा कृषि क्रान्तिको सुरुवात भएको थियो। त्यति बेला किसानहरूले 3 भागको एक भाग मात्र पाउने गर्दथे, अरू मालिकहरूले लिने गर्दथे भने आधा भाग किसानहरूलाई दिलाउन सफल हुने सुरुवात पनि यही थलोबाट भएको थियो, जसलाई हामी मैयानी एउटा हकको कुरा भयो, किसानहरूको आफ्नो अधिकार पाउने, अधिया पाउने, आधा भाग पाउने को सुरुवात भयो। त्यो कृषि क्रान्तिको सुरु भएको थलोबाट आज फेरि यो नवाै दाइँ साहित्य भन्ने २०७७ जुन चाहिँ हिमाल चुली कला साहित्य प्रतिष्ठान र लमजुङ र चिति साहित्य समाज चिति लमजुङको आयोजना र विशेष सहयोग कर्मदा आमा समूह, त्यसपछि अरूहरू पनि आमा समूहहरू, प्रबन्ध माई आमा समूह, जनप्रगतिशील आमा समूह, गैरी थोक चिति का सबैजनाहरूले सहयोग गरेर र यहाँका विशेष गरेर साहित्य प्रेमी, राजनीतिक व्यक्तित्वहरू, रूपान्तरण चाहने व्यक्तित्वहरूले यो बेलामा पनि पत्रकारहरू, चाहिँ समाजसेवीहरू, विशेष गरेर किसानहरूको प्रतिनिधित्व गरे किसानहरू, कृषि किसानहरू उहाँहरूले गरेर यो सुरु गरिएको छ। यसलाई यो सुरुको, अहिले सुरुको चरण छ, बिस्तारै यहाँ कार्यक्रमहरू हुँदैछ। यो अहिलेको चाहिँ सुरुको चरणमा चाहिँ म सम्पूर्णलाई नमस्कार र यसरी सबैले देशैभर यसरी कार्यक्रमहरू सुरु गर्नको लागि र एउटा साहित्यको साथमा रहेर, किनभने साहित्यले हामीलाई सृजना थप्ने गर्दछ, त्यसले एउटा रचनाको माध्यमबाट मान्छेलाई सकारात्मक बनाउँछ, सृजनशील बनाउँछ र यो अन्नलाई हामीले सम्मान गर्यौं भने हामीले जो चाहिँ प्राणीहरूलाई पनि हामीले सम्मानका साथ उनीहरूलाई आफ्नो कर्ममा सत्कर्ममा लगायौं भने चाहिँ यसले पक्कै पनि सबै कुरालाई राम्रो गर्दछ भन्ने यहाँ मेयर साहब, यस वेशिसहर नगरपालिकाको मेयर साहब पनि भर्खर आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्दैछौँ। यहाँ प्रमोदजी हुनुहुन्छ जो फोटोग्राफीमा खिच्ने, त्यस्तै अरू सबै पत्रकारहरू देख्नुहुन्छ। नमस्कार, हजुर, नमस्कार, सबैलाई नमस्कार।
पार्टीको
परालो माथि
अब हो नि त है। बाको
ठिक छ, तपाईँले कुटिरहेको त्यहीँ राख्नु परिरहेको छ। ल त्यो दुःख नमानिकन त्यसलाई व्यवस्थापन तपाईँले गर्नु होला, अरूको कोही हिम्मत छैन। काम होइन, आफै गइदिनु होला है प्लिज। ल हाम्रा बुढाहरू मनबहादुर मगर र बलबहादुर कागरीज्यू वृद्ध बाहरूले आफ्ना गाउने गीतहरू गाउनुभयो। हाम्रा आमा दिदीबहिनीहरू, पत्रकारहरू, सबै साहित्यकारहरूले सबैले गाउन साथ दिनुभयो।
नानु यहीँ जानु। अलि यता पनि नाच नानु। नानु यता नाच। यहाँ नाच नानु। यहाँ नाच। छोड्दैन देखिन्छ कि उता सायद।
मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। कसकी हौ छोरी देख्न साथै मन चोरी, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, छायाले मलाई बिगार्यो तिम्रो मायाले, बिगार्यो तिम्रो मायाले।
आयो है कुरो आयो है दुईटा अध्यक्षज्यूलाई।